हाई एभ्रिवान, सबैजना नमस्ते। Welcome to Sushi Trade Nepal official YouTube च्यानलमा। सो सधैँको जसो आज शुक्रबार हामीले फेरि नयाँ भिडियो लिएर आएको छु र तपाईँहरूलाई थाहा छ होला, प्रत्येक शुक्रबार हामीले सक्सेसफुल भिडियो हामीले हाम्रो युट्युब च्यानलमा अपलोड गर्दछौँ। सो यदि तपाईँ मिस गर्न चाहनुहुन्न भने प्लिज हाम्रो युट्युब च्यानल सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्। यस्तो विभिन्न भिडियो हेर्न चाहनुहुन्छ भने विगत सुसी ट्रेनिङ नेपालले 3 वर्षदेखि हामीले विभिन्न स्टुडेन्टहरूलाई चाहिँ देशदेखि स्वदेशदेखि विदेशसम्म विभिन्न ठाउँमा हामीले चाहिँ जब प्लेसमेन्ट गर्दै आएको छौँ। र सबैभन्दा ठुलो के छ भने एसटिएन सुसी ट्रेनिङ नेपाललाई जब हामी विद्यार्थीलाई राम्रो ट्रेनिङ गरेर कुनै ठाउँमा हामी जब लाउँछौँ, त्यो हाम्रो लागि ठुलो सफलता हुन्छ। ट्रेनिङ त सेन्टर त नेपालमा धेरै नै होला, तर ट्रेनिङ मात्रै गर्नु ठुलो कुरो होइन कि ट्रेनिङ गरेर विद्यार्थीलाई ह्यान्ड टु ह्यान्ड गाइड गरेर हरेक कुरामा सपोर्ट गरेर उहाँलाई उहाँको डेस्टिनेसन, उहाँको गोल र उहाँले भने जस्तै स्यालेरी पाउनु नै ठुलो कुरो जस्तो लाग्छ मलाई जहाँसम्म। किनभने ट्रेनिङ गर्नु कारणै उद्देश्य भनेको नै जब पाउनु होइन र। सो यदि हजुरहरू पनि सुसी ट्रेनिङ नेपालबाट ट्रेनिङ लिएर विभिन्न ठाउँमा काम गर्न चाहनुहुन्छ भने तपाईँहरूको लागि राम्रो अपर्च्युनिटी हुन सक्छ सुसी ट्रेनिङ नेपाल। र मैले भनिहालेँ, सुसी ट्रेनिङ नेपाल भनेको विगत 3 वर्षदेखि हामीले जब प्लेसमेन्ट र सुसी ट्रेनिङ नेपालमा भनेको फिजिकल क्लास, अनलाइन क्लास पनि हुन्छ। यदि तपाईँ बाहिरबाट विदेशबाट हुनुहुन्छ, तपाईँ काममा खुसी हुनुहुन्न भने हामीसँग अनलाइन क्लासको पनि सुविधा छ। तपाईँ आफ्नो रुममै बसी बसी फ्री टाइममा पनि क्लास लिन सक्नुहुन्छ। र त्यसै गर्दै हामीसँग होस्टेलको सुविधा, barista, bakery, hot kitchen, English class र जब प्लेसमेन्ट हामीसँग सेवा सुविधा छ। सो ढिलो नगरिकन आजको यस भिडियोमा हामीसँग एकजना यस्तो विद्यार्थी हुनुहुन्छ जो चाहिँ उहाँ चाहिँ साइप्रसमा उहाँले चाहिँ काम पाउनुभएको छ। सो उहाँ हाम्रो विद्यार्थी धेरै अगाडिको, आजभन्दा लगभग 6-7 महिना 8 महिना अगाडिको विद्यार्थी हुनुहुन्छ, जसले चाहिँ एसटिएनबाट उहाँले ट्रेनिङ लिएर उहाँले आज फाइनली तपाईँको साइप्रसको त्यो पनि एकदम मल्टिनेसनल कम्पनीमा काम पाउनु भएको छ। सो उहाँ हुनुहुन्छ, अगाडि देख्न सक्नुहुन्छ, दिनेश श्रेष्ठ। सो दिनेश श्रेष्ठज्यूलाई धेरै धेरै बधाई दिन चाहन्छु र उहाँले आज वागामा भन्ने सुसी रेस्टुरेन्टमा काम पाउनुभयो। सो वागामा सुसी रेस्टुरेन्ट भनेको यो तपाईँको युकेको हो र यसको धेरै ठाउँमा ब्रान्चहरू छ र हाम्रो विद्यार्थी यहाँदेखि ट्रेनिङ लिएर तपाईँको साइप्रसमा काम पाउनु भनेको उहाँको त सफलता मात्र नभइकन हाम्रो सम्पूर्ण परिवार एसटिएन फ्यामिलीलाई पनि एकदम गर्वको महसुस हुन्छ। सो ढिलो नगरिकन उहाँसँग इन्टरभ्यू लिन चाहन्छु, कस्तो भइरहेछ उहाँको काम, स्यालेरी कति छ र कस्तो भयो, उहाँ कसरी आउनुभयो लगायतको म सबै कुरा आज यस भिडियोमा उहाँलाई सोध्न चाहन्छु। सो भिडियो इन्टरभ्यू लिन जानुभन्दा अगाडि फेरि वान मोर टाइम, यदि नयाँ हुनुहुन्छ प्लिज लाइक सब्सक्राइब गरिदिनु होला भिडियो र आफ्नो साथीभाइलाई पनि सेयर गरिदिनुहोस् होला। सो ढिलो नगरिकन उहाँसँग इन्टरभ्यू लिन चाहन्छु, सबैजना stay tune. Okay, so finally हामीसँग हाम्रो विद्यार्थी, सक्सेसफुल विद्यार्थी दिनेश श्रेष्ठ आइसक्नुभयो। दिनेशजी, हजुरलाई नमस्ते।
नमस्ते सर, नमस्ते।
ओहो, ल आज साइप्रसबाट तपाईँसँग यसरी भिडियो बनाउनु पाउँदा म एकदम खुसी भइरहेको छु होइन।
हजुर।
अनि के छ हजुरको दिनेशजी, अहिले के छ त्यहाँ तपाईँको साइप्रसमा, कस्तो चिसो के छ यसो भनिदिनु न।
चिसो अहिले चिसो बढेको छ सर, अब बिहान बेलुका।
हजुर, बिहान बेलुका है। ओके, कति बजिरहेको छ अहिले तपाईँको साइप्रसमा?
हजुर, बिहान बेलुका। कति बजी भन्नुभएको?
हजुर,
अहिले ठ्याक्क 10:30 भएको छ मर्निङको छ।
10:30। ओके, र ओके, अब हाम्रो तपाईँ विद्यार्थी हुनुहुन्छ, आज तपाईँ साइप्रसमा काम पाउनुभयो होइन। प्रथम कुरामा हजुरलाई त म धेरै धेरै बधाई दिन चाहन्छु। अनि जति पनि सुसी ट्रेनिङ नेपालबाट ट्रेनिङ दिएको कतिको काम लाग्यो त त्यसो भए दिनेशजी?
एकदम सर, किनभने सुसी ट्रेनिङ नेपालबाट मैले 2 महिनाको कोर्स लिएर त्यहाँबाट सिकेर हरेक कुराहरू तपाईँले धेरै हेल्प गर्नु भएको छ।
हजुर,
र हाम्रो टिम, हाम्रो सर सुजन सर, साजन सर अनि हाम्रो सबै सरहरूले राम्रोसँग सिकाउनु भयो।
सानो हजुर
एकदमै अब मलाई सुसीको बारेमा खासै केही पनि थाहा थिएन, तपाईँलाई थाहा छ म एउटा मलेसियामा एउटा कम्पनीमा, एसटी कम्पनीमा काम गरेको मान्छे र मेरो यहीँ पनि बहिनी ज्वाइँहरू हुनुहुन्छ धेरै वर्षदेखि।
हजुर,
उहाँहरूले धेरै तपाईँको भिडियोहरू हेरिराख्नुहुन्थ्यो अनि उहाँहरूले धेरै मलाई चाहिँ ए दाइ अहिले जानुहोस्, अहिले जानुहोस्, मैले तपाईँलाई लोकेसन दिन्छु, उहाँ गएर सिक्नुहोस्,
ओहो, हजुर,
उहाँ गएर सिक्नुहोस्, उहाँ सरले एकदम, राजीव सरले एकदम राम्रो सिकाउनुहुन्छ, म लोकेसन दिन्छु भनेर उहाँले एकदमै रिक्वेस्ट गरेर मैले चाहिँ उहाँबाट बिदा लिएर मलेसियाबाट नेपाल आएँ।
हजुर,
फेरि हजुरको अफिसमा आएँ अनि तपाईँहरूलेसँग अब गफ कुराहरू गरियो अनि त्यसपछि मैले तुरुन्तै जोइन गरेर सुसीको बारेमा मलाई केही पनि थाहा थिएन सर।
केही थाहा छैन है। भनेपछि तपाईँको तपाईँको आफ्नो
जिरोबाट, हजुर, म एकदम जिरोबाट स्टार्ट गरेको सर। अब पछि पछि सिक्दै जाँदाखेरि राम्रै भयो। अनि जे होस्, म इन्टरभ्यूमा पनि तपाईँहरूले धेरै हेल्प गर्नुभयो मलाई। तपाईँले दिनुभएको थियो एउटा यस्तो यस्तो सोधिन्छ हरेक कुराहरू, जस्तै तपाईँकै जुन इन्टरभ्यूको पिडिएफ फाइलहरू मैले त्यो पढेर सिकेर त्यो इन्टरभ्यू दिँदा पनि त्यही नै थियो क्वेसन सर।
क्वेसन त्यही थियो नि होइन?
त्यो फ्रिजको टेम्परेचरदेखि चपिङ बोर्डदेखि लिएर तपाईँको सुसीको त सुसीको छँदैछ होइन, अरू बाहेक पनि धेरै कुराहरू सोधेको थियो हाइजेटको बारेमा। अनि त्यस्तै हजुर, धेरै काम दियो सर।
भनेपछि काम मजाले लाग्यो।
एकदम एकदम सर। म फर्स्ट पहिलो इन्टरभ्यू लिँदाखेरि अलि टाइम लगाइदिनु भयो यहाँ अब रिजल्ट दिनलाई।
हजुर हजुर।
अनि सेकेन्डमा चाहिँ उहाँले एकदमै मलाई सेलेक्ट गर्नुभयो। सेलेक्ट गरेको दोस्रो दिनमै उहाँले अफर लेटर दिनुभयो क्या मलाई।
ओहो हजुर हजुर।
अफर लेटर दिनुभयो, तपाईँले यो अफर लेटर तपाईँलाई चित्त बुझ्छ कि बुझ्दैन एकचोटि हेर्नुहोस् पढ्नुहोस् भन्नुभयो। मैले यसो हेरेँ, ठिकै लाग्यो सर। अनि भिजा पनि तपाईँको एकदमै छिटो, 1 महिना 15 दिनमै भिजा दिनुभयो क्या उहाँले।
वाह वाह वाह, कति चाँडो भिजा पनि लाग्यो, त्यही त म छक्कै परेँ। अनि कुन चाहिँ रेस्टुरेन्टको नाम चाहिँ के छ मलाई भनिदिनुहोस् न।
हजुर। हाम्रो वागामामा रेस्टुरेन्ट हो, इन्टरनेसनलै रहेछ सर। अब यो साइप्रसभरिमा यसको 7वटा ब्रान्च छ।
वाह हजुर।
अनि तपाईँको युकेमा छ मेन ब्रान्च,
हजुर हजुर।
इन्डियामा पनि रहेछ, कतारमा रहेछ, इन्टरनेसनलै हो।
हजुर हजुर।
अनि एकदम चलेको राम्रो छ सर।
ल अब हेर्नुहोस् त, तपाईँ पहिला मलेसियामा हुनुहुन्थ्यो, मलेसियाबाट तपाईँको आफ्नो मान्छेले राजेश सरबाट ट्रेनिङ लिनुहोस्, सुसी नेपाल जानुहोस् भनेर आउनुभयो। यहाँ आएर पनि तपाईँलाई ट्रेनिङ राम्रो पाउनुभयो, क्वेसन एन्सरमा कस्तो सोध्छ पिडिएफ फाइल पनि पाउनुभयो।
हजुर
आज तपाईँ साइप्रस पुग्नुभयो, लाइफ चाहिँ चेन्ज भयो नि त होइन?
हजुर
कस्तो थियो, कस्तो भयो नि त अहिले त?
हजुर, एकदम एकदम सर, म एकदम धेरै धन्यवाद दिन चाहन्छु तपाईँ लगायतको टिमलाई।
हजुर।
मलाई जिरोदेखि तपाईँहरूले धेरै फलोअप गरेर एकदमै सिकाउनु भएको छ क्या मलाई। एकदमै मैले त्यहाँ नसिकेको भएदेखि म आज यहाँ हुँदैन थिएँ नि त सर।
ओ अवश्य पनि अवश्य।
म एउटा कम्पनी म एउटा कम्पनीमा काम गर्ने मान्छे एक्कासी अब सबै ट्रेनिङ सिकेर एक्कासी यहाँ आएर, प्लस मलाई के भएको छ भने सर, यहाँ आएँ म सुसी पनि सिकेँ। अहिले मैले तिनवटा सेक्सन ह्यान्डल गर्छु कि सर, किनभने
ओ my God, हजुर।
तपाईँको सुसी छँदैछ मेरो, मैले सिकेको अनुभव सुसी छँदैछ, प्लस म किचनमा टेपानमा मैले टेपानको पुरै ह्यान्डल गर्छु।
हजुर। आ
वोकमा वोक अब हट किचन भनिँदो रहेछ होइन हाम्रो नेपालमा त, यहाँ त वोक भनिन्छ, वोकमा र हट किचन एउटै लाग्छ।
हजुर।
अनि प्लस फ्राईमा, अनि म रामेनमा चाहिँ सिकेको छैन, रामेनमा अलिक बढी एकदमै दिमाग बढी छ।
आ त्यस अब रामेन जस तिनवटा सेक्सन ह्यान्डल गर्नुपर्छ गर्नुहुन्छ भन्नुभयो।
म तिनवटा चाहिँ ह्यान्डल गर्छु।
अब अवश्य पनि अब रामेन पनि अब बिस्तारै सिक्नुहोस्, किनभने दिनेश कस्तो हुन्छ भने जति हजुरले सिक्नुभयो, तपाईँसँग जति नलेज भयो भने उति राम्रो हो कि।
हजुर
यता पनि वोक पनि चलाउने, ग्रिल जाने, सुसी जाने, रामेनहरू जाने भनेपछि तपाईँको प्रोफाइल स्ट्रङ हो नि त।
हजुर हजुर
भोलिमा तपाईँ त साइप्रसबाट नै क्यानाडा, अमेरिका, अस्ट्रेलिया विभिन्न ठाउँहरूमा पनि एप्लाई गर्न जस सक्नुहुन्छ कि होइन।
हजुर
अब एउटा मलेसियाबाट साइप्रस, साइप्रसदेखि भोलिमा अझै कति हो कति छ तपाईँको।
हजुर
अहिले भनेको त हजुरले स्किललाई चाहिँ एकदम फोकस गर्ने टाइम हो कि।
हजुर
अनि त्यही हो, अब हजुर जब काम लाग्छ, काम लाग्नुभयो भन्दा सुन्दा साह्रो खुसी लाग्यो।
हजुर
अनि पक्कै पनि हजुरको भिडियोले जति पनि युट्युबबाट हेर्दै हुनुहुन्छ उहाँहरूलाई पनि धेरैलाई प्रेरित गर्नु होला, धेरै मोटिभेट गर्नु होला भन्ने म विश्वास गर्छु जहाँसम्म लाग्छ होइन।
हजुर हजुर
अनि दिनेशजी, अनि कुरा गरौँ अब कामको बारेमा।
हजुर।
काममा चाहिँ कतिको गाह्रो हुँदो रहेछ अर्डरहरूको बारेमा यसो भनिदिनुहोस् न।
काममा यस्तो छ सर, अब यहाँ चाहिँ बढी एकदमै चल्ने भनेको फ्राइडे, स्याटरडे, सन्डे।
अँ,
तपाईँको अरू मन्डे ट्युसडेदेखि अलि नर्मलै हुन्छ।
हजुर।
फ्राइडे, स्याटरडे, सन्डे चाहिँ एकदमै अर्डर हुन्छ। तपाईँको स्क्रिन चाहिँ फुलै फुल फुलै फुल, तपाईँको जति बनाए पनि तपाईँको त्यो समय गएको थाहा हुँदैन।
हो है।
काम चाहिँ यस्तै हो त। अब हाम्रो बिहान चाहिँ पुरै अब प्रिपेयर हुन्छ कि सर, हाम्रो सबै प्रिपेयर हुन्छ, हामीलाई त्यति गाह्रो हुँदैन त।
अँ,
अब बिहान 4 घन्टादेखि हाम्रो प्रिपेयरमै हामी स्ट्यान्ड बाईमै बसिराखेको हुन्छौँ सर, किनभने सन्डे फ्राइडेदेखि सन्डेसम्म त हामी एकदमै हुन्छौँ।
अँ,
जब स्टाफ पनि ठ्याक्क त उहाँ हाम्रो हेड सेफ पनि एकदम फेरि हाम्रो ब्ल्याक क्यापको हेड सेफ पनि पाकिस्तानको छ, इन्डियन।
ए ओके ओके, हजुर हजुर।
उहाँ हेड सेफ हो, 18 वर्षदेखि उहाँ हुनुहुन्छ, एकदम राम्रोसँग सिकाउनुहुन्छ।
हजुर हजुर।
ठिक छ सर, अब काम त अब यस्तै हो।
यस सकिरहेको सुरुमा त निकै गाह्रो भयो होला है, मेनु कन्ठ गर्नुको लागि निकै गाह्रो भयो होला।
सुरुमा त एकदम सर, म त यति गाह्रो भयो कि तपाईँको अब तपाईँको म फ्रिजमा गयो भने फ्रिजमा हराउँथेँ कि सर। तिनवटा फ्रिज, तपाईँको ड्राइसको फ्रिज, तपाईँको पछाडि अब सबैहरू अब राखेको हुन्छ नि मिटहरूदेखि हरेक कुराहरू, फिसहरू राखेको फ्रिज, त्यसपछि माथिको फ्रिज, तपाईँको एकदमै कन्फ्युज भइन्छ सर सुरुमा त।
हो हो हो।
म 3 दिन तपाईँलाई मलाई एकदमै गाह्रो भयो। अब एउटा सामान लिन पठाउँछ भने मलाई कहाँ छ त्यो दिमागमा थाहा हुँदैन क्या सर, एकदमै कन्फ्युज, एकदम गाह्रो भएको थियो।
थाहा हुँदैन है। हजुर हजुर।
त्यसपछि त अहिले त सबै थाहा भइसक्यो। अब मैले आएको महिनाको स्यालेरीमा म के अरे मन्थ विकली स्टाफभरिमा मन्थको विकलीको त्यो बोनस पाइन्छ नि सर, मैले पाएको थिएँ सर।
ओ, तपाईँले पाउनुभयो?
100, हजुर, 100 युरो मलाई छानेर दिएको थियो कि सर।
वाह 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 वाह, कति कस्तो भयो त्यो बोनस पाउँदा त्यो त्यस्तो त्यतिखेर?
अब मलाई थाहा थिएन सर। अब मेरो स्यालेरी स्लिप पेपरमा मन्थको बोनस भनेर प्लस गरेर दिएको रहेछ, अरू कसैको स्टाफको थिएन। त्यो चाहिँ हरेक स्टाफलाई हेरेर काम हेरेर दिने रहेछ। तर मैले गएको महिनामा चाहिँ मैले पाएको थिएँ, किनभने आएको 2 महिनामा तिनवटा सेक्सन ह्यान्डल गरेको छ, कति छिटो काम सिक्यो अनि भनेर चाहिँ हेड सेफले चाहिँ मलाई छानेर दिएको थियो सर। मलाई एकदम खुसी लाग्यो।
वाह वाह वाह, बस नाइस नाइस। आफ्नो काम गर्दाखेरि यसरी होइन, अब बोनस पाउँदा त साह्रो खुसी लाग्छ नि त, पक्कै पनि होइन।
हजुर सर।
अनि जति पनि हामीले सुसीहरू, कटिङहरू, माछा काट्नुहरू, सबै तमागोहरू काम त लाग्यो नि है सबै।
हजुर। सबै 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 काम लाग्यो सर, किनभने अलिकति तलमाथि फरक चाहिँ हुन्छ सर। अब तलमाथि हुन्छ, तर जुन स्टाइलले अब मैले एउटा चाहिँ सुसीको राइस पनि थाहा नभएको मान्छे अनि यहाँ आएर तपाईँबाट सिकेर आएपछि त यहाँ धेरै काम लाग्यो नि, धेरै त्यही नै हुन्छ, केही फरक पर्दैन।
त्यो त भइहाल्छ नि। हो। अनि
तर एकदम सुसी पनि हाम्रो त लगभग पनि सर रेस्टुरेन्टमा हाम्रो वागामामामा 100मा लगभग 70 र 80% त सुसीले कभर गरेको छ।
70 80 त सुसीले कभर गरेछ।
सुसीले 20% 30% होला हाम्रो किचनको, लगभग 70% त सुसी।
70 80 सुसी। ओहो, भने त कस्तो तुफान आउने रहेछ अर्डर त।
एकदम सुसी तपाईँको चारजनाले भ्याउँदैन। जस्तो हामी दुईजना त पछाडि रोल बनाउनै बिजी हुन्छौँ, दुईजना डेकोरेसन गर्ने बिजी हुन्छ सर।
अनि ल हेर्नु त, जे पाइ दिएर भएन, राम्रै दिनु पर्यो होइन।
भएन।
अब तपाईँलाई थाहा नि प्लेटिङ कति इम्पोर्टेन्ट छ, सुसी भनेको वाउ हुनु पर्यो।
एकदम। अनि हाम्रो सुसेफ हुनुहुन्छ, रेड क्याप, उहाँ नै पुरै सुसीको ह्यान्डल गर्नुहुन्छ, उहाँले नै डेकोरेसन गर्नुहुन्छ। हामी रोल बनाउँछौँ, उहाँले डेकोरेसन सिकाउनुहुन्छ।
Okay, very nice, very nice, धेरै इन्ट्रेस्टिङ लाग्यो होइन। म त्यही भन्छु, हाम्रो यहाँ जति पनि यो भिडियोबाट हेरिरहेको छ होइन, म हाम्रो ट्रेनिङ सेन्टरमा चाहिँ त्यही हो, हामीले चाहिँ सक्दो विद्यार्थीहरूलाई चाहिँ राम्रो गाइडेन्स स्टेप बाई स्टेप जिरोबाट र साथसाथै स्पिडलाई पनि फोकस गर्न चाहन्छु कि म, किनभने रियालिटीमा तपाईँ पो अहिले होइन दिनेश, अब यहाँ हुँदा के हो के हो जस्तो लाग्थ्यो, अहिले पुगेर थाहा भयो नि त कति फास्ट हुनुपर्छ, कति दिमागले चलाउनु पर्छ, कन्ठ गर्नुपर्छ, मेनु लगायतको विभिन्न कुराहरू छ।
हजुर सर। हजुर। हजुर।
अब तपाईँले प्रत्यक्ष भोग्नुभयो नि त होइन र?
एकदम सरहरूले मलाई भन्नुहुन्थ्यो क्या, उहाँ हाम्रो क्लासमा अब मेरो म लगायत दुईजना सिस्टर पनि हुनुहुन्थ्यो नि त, आउनुहुन्थ्यो है, अनि हेर्नुहुन्थ्यो, तपाईँहरूले एकदमै सिकाउनुहुन्थ्यो।
हो।
म चाहिँ अब बढी बोल्दैन थिएँ सर होइन, अब म चाहिँ आफ्नै धुनमा गरिराख्थेँ कामहरू। तर यहाँ आएपछि थाहा हुँदो रहेछ एकदमै तपाईँको त्यहाँ त सरहरूले सिकाउनुहुन्थ्यो, भन्नुहुन्थ्यो, अलिअलि कराउनुहुन्थ्यो होइन, बिगाऱ्यो भने हो रहेछ भन्ने अहिले मलाई लागिरहेको थियो कि सर एकदमै।
हजुर हजुर, पक्कै पनि त्यही त, हामीले तपाईँहरूलाई कराउनु कारण चाहिँ अब तपाईँहरूकै इम्प्रुभ होस्, राम्रो होस् भन्ने हिसाबले होइन।
हजुर।
जे होस्, आज कति भयो हजुर साइप्रस जानुभएको?
हजुर।
2-3 महिना 4 महिना कति भयो हजुर?
होइन, म भर्खरै अब आउने 21 जनवरीमा मेरो 3 महिना हुन्छ म ड्युटी जोइन गरेको।
3 महिना हुन्छ है। ओहो, धेरै निकै राम्रो।
हजुर।
अब इन्टरनेसनल कम्पनी वागामा काम गर्नु गर्दै हुनुहुन्छ, which is very very nice Dinesh होइन। ओके, अनि हजुरलाई मैले अर्को कुरा सोध्न चाहेँ होइन, अनि जति पनि यो भिडियो हेरिराख्नु भएको छ युट्युबमा, नयाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ क्या?
हजुर।
विदेश जाने त अहिले नेपालमा तच्चर मच्छर छ, तपाईँको के भन्नुहुन्छ उहाँहरूलाई चाहिँ?
हजुर। म के भन्न चाहन्छु भने तपाईँलेहरूले पहिला त काम सिप सिक्न जरुरी छ, जे काम सिके पनि विदेश जानुभन्दा अगाडि।
हजुर हजुर।
अनि तपाईँले विशेष गरी तपाईँ सुसी सिक्न चाहनुहुन्छ भने एकदमै राम्रो सुसी ट्रेनिङ नेपाललाई सम्झिनुहोस्। म पनि त्यहीबाट सिकेर यत्रो 2 महिनाको कोर्स लिएर म साइप्रस आएको छु।
हजुर।
3 महिना भयो। उहाँ नसिकेको भए म आज यहाँ हुँदैन थिएँ, किनभने राजीव सर, साजन सर, उहाँ धेरै सरहरू हुनुहुन्छ, एकदम राम्रो गाइड गर्नुहुन्छ, राम्रो सिकाउनुहुन्छ।
होइन।
तपाईँहरू पनि त्यहीँबाट सिक्नुहोस्, जानुहोस्, बुझ्नुहोस् अनि आउनुहोस् भन्न चाहन्छु म त सर।
हजुर, धेरै धेरै धन्यवाद दिनेश है। अब हजुरले पक्कै पनि सुसी ट्रेन नेपालमा आएर अरू ट्रेनिङ सेन्टर गरेको भए यसरी गाइडेन्स पाउनुहुन्न थियो तपाईँले, हो कि भन्नुहोस् त?
पाउँदैन थिएँ सर। मलाई त मैले त्यस्तो अरू ठाउँ पनि यता केही हेरिनँ। मेरो एकदमै विशेष गरी मलाई सपोर्ट गर्ने भने मेरो बहिनी ज्वाइँ हुनुहुन्छ, उहाँहरूले तपाईँको भिडियो धेरै हेर्नु हुँदो रहेछ टिकटकमा।
ए ओके, कहाँ हुनुहुन्छ अरे उहाँ?
उहाँ साइप्रसमा, हजुर, उहाँ साइप्रसमा, म मलेसियामा।
साइप्रसमा हुनुहुन्छ?
कलै कलमा उहाँले तपाईँकोमा मलाई पठाउनु भयो, कलै कलमा, कलै कलमा सर।
ए कलै कलमा है? हजुर, उहाँको नाम के हो? उहाँलाई पनि म सम्झिने चाहेँ र उहाँलाई धेरै धेरै धन्यवाद। तपाईँले त मलाई उहाँलाई धन्यवाद दिनुपर्छ पहिलो, किनभने उहाँले गर्दा तपाईँ आउनुभयो नि त, हो कि भन्नुहोस् त?
हजुर, हो हो सर, हो।
के नाम उहाँहरूको? उहाँलाई सम्झिन चाहे, के हो नाम छ उहाँहरूको चाहिँ?
उहाँको नाम, उहाँ ज्वाइँको नाम चाहिँ दलबहादुर मगर हो,
दलबहादुर मगर।
मगर। अनि मेरो बहिनीको नाम चाहिँ विनिता मगर।
ल, विनिता मगर र दलबहादुरजीलाई चाहिँ धेरै धेरै धन्यवाद। आज दिनेशजीलाई हजुरले एउटा राम्रो साइप्रसबाट, मलेसियाबाट नेपाल झिकाएर नेपालमा ट्रेनिङ गरेर अहिले साइप्रस जानुभएछ। भेटघाट हुन्छ उहाँसँग? साइप्रस हुनुभएछ?
भेटघाट हजुर, उहाँ चाहिँ अलि उता टर्कीको बोर्डर साइडमा हुनुहुन्छ, म चाहिँ अलि यता बिचमा, त्यही आधी घन्टाको डिफ्रेन्स हो।
हजुर हजुर।
म चाहिँ यसो छुट्टीमा जान्छु।
तपाईँ कता लिम्बोसोलमा हुनुहुन्छ कि कता हुनुहुन्छ तपाईँ चाहिँ?
म चाहिँ मेरो चाहिँ काम चाहिँ मल अफ साइप्रसमा हो।
हजुर हजुर
म चाहिँ मल अफ साइप्रसमा हो।
हजुर हजुर।
धेरै टाढो छैन सर,
धेरै धेरै टाढो टाढो छ है?
धेरै टाढो छैन हामी। हजुर
ए हजुर हजुर हजुर, ठिक छ ठिक छ। ल, मलाई धेरै खुसी लाग्यो दिनेश, आज हजुरले यसरी आफ्नो विद्यार्थी सक्सेस भएको सुन्दा र देख्दाखेरि आफूलाई एकदम एउटा प्राउड फिल पनि हुन्छ होइन, अवश्य पनि। र हजुरलाई पक्कै पनि धेरै धेरै अझै अगाडि बढ्नुहोस्, अझै उन्नति भनेर म हजुरलाई त्यही हजुरलाई म विस गर्न चाहन्छु होइन।
हजुर
र त्यही छ, जहिले पनि हामीसँग किप इन टच भएर बस्नुहोस्, बेला बेला लाइभ आउनुहोस्, हामी लाइभ गइरहेको हुन्छ टिकटकमा लगायतको होइन।
हजुर,
अनि यसरी हो, अनि हजुरले हजुरको कोही साथीभाइ शुभचिन्तक अथवा तपाईँको दाजुभाइ कोही साथी छ भने उहाँलाई यसो रिफर गरिदिनु होला हामीमा होइन।
एकदम मैले सबैमा फलो गरेको छु सर।
तपाईँले त यहाँको थाहा पाउनुभयो कस्तो टाइपको ट्रेनिङ दिन्छु भनेर, हो किन भन्नुहोस् न।
हजुर सर, हजुर हुन्छ सर। मैले पनि अब मेरो साथीहरूलाई, मलाई पनि नम्बर माग्नु भएको थियो सरहरूले, साथीहरूले कहाँबाट सिक्नु भएको यताउता, अनि मैले नम्बर पनि दिएको थिएँ दुई तिनजनालाई।
हजुर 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 हजुर।
अझै भएन भनेर म आएकै मेन पावरको उहाँ म्यानेजरको छोरी चाहिँ कता जापान पठाउनु पर्ने, भाइले कहाँबाट सिकेको, यति राम्रो सिक्नु भएको रहेछ, यति छिटो भाइलाई एक्सेप्ट गर्यो, म त मेरो छोरीलाई वहीँ पठाउँछु ट्रेनिङ गराउनलाई होइन, सी ट्रेनिङ नेपालमा हाम्रो बालकुमारीमा छ, उहाँ सरको नम्बर दिन्छु भनेर मैले उहाँलाई भनेको थिएँ।
ए ओके ओके, नाइस। भनेपछि मेन पावरको सरले धरी है।
हजुर। हजुर हजुर, सोध्नु भएको थियो कि कहाँ सिक्नु भएको, राम्रो बनाउँदो रहेछ। अनि मैले उहाँ भिडियो पनि उहाँहरूलाई भिडियो, तपाईँहरूले भिडियो बनाइदिनु भएको थियो, तपाईँ हरेक कुरा मलाई सपोर्ट गर्नुभएको छ, भिडियो बनाइदिनु भएको थियो, फोटो, तपाईँको पिडिएफ फाइलको इन्टरभ्यूको पिडिएफ फाइल, यो सबै कुराले मलाई सपोर्ट भएको छ सर एकदमै।
ओ औ, हाम्रो अवश्य पनि हाम्रो उद्देश्य भनेको विद्यार्थीलाई सपोर्टै गरौँ भन्ने हो सक्दो होइन। किनभने मैले भनिहालेँ नि, अब सुसी नेपालको मिसन भनेको to change the people's life के। अब हामीले सक्दो भन्दा सक्दो सपोर्ट गरेर तपाईँहरूको लाइफ बन्यो भने हाम्रो लागि त्यही ठुलो कुरो हो कि, हो किन भन्नुहोस् त?
हजुर हजुर सर,
चाह्यो भने हामीले कुनै दिनेश होइन, अब चाह्यो भने पनि हामीले ट्रेनिङ गरेर सक्यो, सर्टिफिकेट दियो, खादा लगाइदियो, त्यो मात्रै गर्न सक्थ्यो नि त, हो किन भन्नुहोस् त?
हो हो सर,
तर त्यो मजा आउँदैन क्या। तपाईँहरूलाई हरेक कुरामा सपोर्ट गरौँ, बाहिर जानु खोज्नुहुन्छ भने डकुमेन्टदेखि लिएर सिभीदेखि लिएर हरेक कुराहरूमा तपाईँलाई गर्न सक्यो भने आज त तपाईँ त्यो ठाउँमा पुग्नु भयो नि त। किनभने सुसी क्षेत्रमा पनि मैले विगत लामो 6 वर्ष जर्मनीमा बिताएर मलाई थाहा छ नि त, इन्टरभ्यूमा के सोध्छ, कसरी हेर्छ सेफहरूले, त्यो एक्सपिरियन्सकै आधारमा तपाईँहरूलाई हामीले यसरी सक्सेस बनाउन पाएको छौँ नि त, हो कि भन्नुहोस् न।
एकदम।
अनि त्यही छ।
एकदम।
अब हजुरलाई म त्यही हो, अब आज हामी यति नै गर्छौँ होइन।
हो सर।
दिनेशजी, तपाईँको आज छुट्टी, तपाईँको टाइम दिनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। फेरि हामीसँग तपाईँसँग जोडिन्छौँ, तपाईँसँग फेरि कुरा पनि गर्दै जान्छौँ र त्यही छ, हजुरलाई अब टेक केयर भन्नुहोस् होइन। आज चाहिँ के छ, हजुरको छुट्टी छ?
आज छैन सर, मेरो 2 बजेदेखि ड्युटी छ।
ए हजुर,
मेरो छुट्टी मन्डे या ट्युसडे हुन्छ सर।
ए हो,
मेरो 2 बजे, अहिले भर्खर 11 बजे, अब यसो जानुपर्छ।
रेडी, ल
यसै गरी अब छुट्टिनुभन्दा अगाडि मलाई एकदमै 2 महिनादेखि लगातार गाइड गर्नुहुने हाम्रो साजन सरलाई धेरै धेरै सम्झिन चाहेँ, अनि बाँकी सरहरूलाई पनि सम्झिन्छु, अनि विशेष गरी तपाईँलाई, किनभने आज तपाईँ सुसी ट्रेनिङ नेपालमा मैले सुसी सिकेर म आज यो ठाउँमा छु, म एकदम खुसी छु।
हजुर हजुर हो।
मैले भनेको जस्तो काम पनि पाएको छु, सिकेको छु, तलब पनि राम्रो पाएँ मैले आउने मेरो स्यालेरी सर अब मैले यहाँ भन्न मिल्छ होला?
यो मजाले मजाले भनिदिनुहोस् न, कति छ स्यालेरी साइप्रसमा?
मैले हजुर, मैले नेट पाउने भनेको हुन त 1000, मेरो एग्रिमेन्टमा चाहिँ 1050मा मेरो एग्रिमेन्ट हो। अब मैले रेन्ट 150 युरो रेन्ट तिर्छु होइन। अब युरोपमा चाहिँ रेन्ट त अब तिर्नै पर्यो, आफू बस्ने सबै काटेर मैले 800 850 नेट पाउने हो।
हो
तर मैले 1400 स्यालेरी पाएको छु क्या यो आउने महिनामा। मैले ओभर टाइम गरेँ होइन, अलि ओभर टाइमहरू पाइरहेको छ।
हजुर,
अब 1400 स्यालेरी पाएको
सबै ओभर टाइम सबै गरेर 1400 कि 1400 चाहिँ बेसिक तपाईँको स्यालेरी भन्नुभएको?
बेसिक त अब मेरो 1050 हो। अब मैले आवर्स अलि बढी गर्दाखेरि मलाई चाहिँ एक्स्ट्रा भनौँ न।
ए ओभर टाइम पे गरेर ओभर टाइममा 1400 जस्तो पाउनुभयो।
हजुर, मेरो 206 घन्टा मेरो बेसिक स्यालेरी, 206 घन्टा मैले मन्थको आवर्स पुऱ्याउनु पर्छ। त्यसको चाहिँ मैले 1050 मेरो स्यालेरी हुन्छ। त्यस बाहेक मैले अलिक बढी गरेको थिएँ, किनभने सिजन अब क्रिसमसमा न्यु इयरमा अलिक बढी बिजी थियौँ, त्यही कारणले आवर्स बढी हुँदाखेरि मैले एक्स्ट्रा पाएको थिएँ कि।
वाह वाह वाह, 1400 भनेको नेपालको हाराहारी कति, 2 लाख जति?
समथिङ त्यस्तै हुन्छ सर।
वाह वाह, होइन त्यत्रो राम्रो स्यालेरी कमाउनु हुँदो रहेछ दिनेश है। ल अझै राम्रो गर्दै जानुहोस्, हजुरलाई धेरै धेरै शुभकामना छ र त्यति भन्दै आजको यो भिडियो यस समाप्त गर्न चाहन्छु है दिनेश।
हजुर हजुर, हस्, धन्यवाद सर।
हस्। सो हेर्नुहोस् त, दिनेश श्रेष्ठ उहाँ पहिला मलेसियामा हुनुहुन्थ्यो र उहाँलाई उहाँको बहिनी ज्वाइँले गरेर राजीव सरबाटै ट्रेनिङ लिनुपर्छ, उहाँको भिडियो हाम्रो भिडियो हेरिराख्नु भएको थियो र जानुहुन्छ भने प्लिज मलेसियाबाट नेपाल जानुहोस् र ट्रेनिङ लिनुहोस् भनेर उहाँले सुन्नुभयो र बहिनी ज्वाइँ र यो भिडियो यदि उहाँको बहिनी ज्वाइँले हेर्दै हुनुहुन्छ भने तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। किन भन्दाखेरि तपाईँले गर्दाखेरि दिनेश श्रेष्ठज्यूको उहाँको लाइफ चेन्ज भयो र उहाँको स्यालेरी हेर्नुहोस् त अलमोस्ट लाइक 2 लाख कमाउनु भनेको it's not a joke है। सो सम्पूर्ण परिवार, दिनेशजीको सम्पूर्ण परिवारलाई धेरै धेरै बधाई दिन चाहन्छु। सो अब पालो तपाईँको र जति पनि यो युट्युबबाट यो भिडियो हेरिराख्नु भएको छ, पक्कै पनि तपाईँ मोटिभेट हुनुभयो होला, पक्कै तपाईँहरूलाई पनि एउटा ऊर्जा आयो होला। सो दिनेशजीले सक्छ भने तपाईँले किन सक्नुहुन्न? सबैभन्दा ठुलो के छ भने एउटा तपाईँले अवसर खोज्नुपर्छ। सबैभन्दा ठुलो के हो भने तपाईँले चाहिँ मेन भनेको चाहिँ तपाईँले कस्तो ठाउँबाट ट्रेनिङ लिँदै हुनुहुन्छ, यो पनि कुरा हजुरहरूले बुझ्न जरुरी छ। सो दिनेशजीले पनि भनिहाल्नुभयो, सायद आज म सुसी ट्रेनिङ नेपाल नआएको भए सायद यो ठाउँमा म आज पुग्छु पुग्दिनँ पनि उहाँले भन्नु नै भएको छ, पक्कै पनि सुनिहाल्नुभयो। सो सुसी ट्रेनिङ नेपालको मिसन भनेको to change the people's life है। सुसी ट्रेनिङ नेपालले ट्रेनिङ त दिन्छ दिन्छ, एट the same time विद्यार्थीहरूलाई राम्रो गाइडेन्स गर्ने भन्ने मेरो चाहना हो, मेरो मिसन हो। सो अब पालो तपाईँको। सो यदि हजुरहरू पनि सुसी क्लास लिन चाहनुहुन्छ अथवा barista, bakery, online class, English class, हामीसँग होस्टेलको सुविधा छ, सबै कुरा एउटै छानामा छ भने किन नगर्ने होइन र? सो अब ढिलो नगरिकन हामीलाई कन्ट्याक्ट गर्नुहोस्। सो यदि हजुरहरू पनि सिक्न चाहनुहुन्छ भने अगाडि स्क्रिनमा देख्न सक्नुहुन्छ हजुरले वाट्सएप नम्बर, तपाईँको अफिसको फोन नम्बर र लोकेसन छ हाम्रो कोटेश्वर बालकुमारी CCRC college नजिकतिर। सो ढिलो नगरिकन हजुरले हामीलाई कन्ट्याक्ट गरिहाल्नुहोस् र जाँदा जाँदै सो आज यति नै म भन्न चाहन्छु। सो फेरि नेक्स्ट फ्राइडे नयाँ भिडियो लिएर आउनु छु पक्कै पनि र प्लिज युट्युब हाम्रो सब्सक्राइब गरिदिनु र जाँदा जाँदै हजुरले यो भिडियो चाहिँ हेर्नु नबिर्सिनु होला। यो पनि एउटा राम्रो सक्सेसफुल भिडियो छ जुन चाहिँ हजुरले क्लिक गरेर यो भिडियो पनि हेर्नु होला। त्यति भन्दै म बिदा हुन चाहन्छु। नमस्ते।